वीरेन्द्रजी, आज जुन दण्ड सुनाइने भनेर सबैले प्रतीक्षा गरिरहेका थिए हैन, अहिले सुन्दाखेरि आज फेरि नसुनाइने भयो भन्ने कुरा आयो।
हजुर,
कुरा के हो खासमा?
कुरा यो हो खासमा आज जुन चाहिँ प्रकारले ल पोइन्टमा जुन चाहिँ आज हेरिङ भयो, जुन चाहिँ कन्भिक्सनलाई लिएर होइन, यस कन्भिक्सनमा आज तपाईँहरूले दुई पक्षबाट आज पिपी विभास च्याटर्जीज्यू है, यतानिर तपाईँको डिफेन्सबाट र हामी पनि त्यहाँनिर थियौँ। र जुन चाहिँ प्रकारले कन्भिक्सन किन हुनुपर्छ भन्नेमा है जजमेन्ट्सहरू दिने क्रम भयो है, र यसमा क्यापिटल पनिसमेन्टको लागि हामीले प्रेयर गऱ्यौँ। त्यसमा एज अ डिफेक्टो कम्प्लेनेन्ट मैले पनि हाम्रोबाट पक्ष राखेको छु। सेक्सन 376 को क्यापिटल एमा जुन चाहिँ प्रकारले क्यापिटल पनिसमेन्टको कुरा छ, जुन चाहिँमा चाहिँ एउटा रेप केसमा जति बेला एउटा रेप हुनुको बादमा एउटा नानीले दम घुटेको हुनाले यो एउटा rarest of the rare case हो भनेर, र त्यसमा आज जुन चाहिँ प्रकारले कुरा भएको छ त्यही हिसाबले भोलि यसमा जजमेन्ट आउनेछ।
भित्र आर्ग्युमेन्टहरू के कस्तो भयो?
आज आर्ग्युमेन्ट धेरै राम्रो भयो। हाम्रो तर्फबाट पिपी विभास च्याटर्जीज्यूले एकदमै राम्रो प्रकारले आज 20वटा जजमेन्टसँग उहाँको आफ्नो पेशी राख्नु भएको थियो। त्यसरी नै हामीले अघि नै भनिहाल्यौँ, सेक्सन 376 एलाई एम्फेसाइज गरिकन बोल्नुपर्ने कुरा कोर्टलाई राखेका छौँ कन्भिक्सनको निम्ति र क्यापिटल पनिसमेन्ट हुनुपर्छ भनेर।
विपक्षको दलिल के थियो त्यो बताउनु मिल्छ?
विपक्षको दलिल यस्तो रेपहरू भइबस्छ तर यसलाई रेरेस्ट अफ the rare माग्न सकिँदैन भन्ने कुराहरू थियो। सोसाइटीको ओपिनियनलाई हेरेर के अरे कुनै पनि प्रकारको जजमेन्ट दिनु हुँदैन भन्ने कुराहरू थियो। तर यो सम्पूर्ण कुरा जजमेन्टमै लेखिएको कुराहरू थियो कि सोसाइटीको लार्जर पोइन्टलाई हेरेर जजमेन्ट दिनु जरुरी छ। किन भन्दाखेरि कोर्टको आशा सोसाइटीमाथि हुन्छ। यदि सोसाइटीलाई लिएर कहाँ कुनै पनि प्रकारले हेरेन भन्ने भोलिको दिनमा लको माध्यमबाट मान्छेको फेथ उठ्छ, कसले पनि यसमा जस्टिसको लागि मान्छेले आफै नै जस्टिस गर्नुको लागि कानुनलाई हातमा लिने पनि खालके कुरा आउनु सक्छ भन्ने कुराहरू जजमेन्टमा लेखिएको कुराहरू भयो। र त्यसरी नै अर्को कुरा 376 एमा एम्फेसाइज मैले चाहिँ किन स्पेसली गरेँ भन्दा क्यापिटल पनिसमेन्टको प्रावधान 376 एमा पनि छ। किन भन्दाखेरि हाम्रो जुन चाहिँ अभयको मृत्यु पनि एउटा हिनियस क्राइम, जति बेला रेप जस्तो क्राइम गरिरहेको बेलामा उसले दम घोटेको भनेर जब एउटा रिपोर्टले पुष्टि गरेपछि यसलाई हिनियस क्राइम र रेरेस्ट अफ the rare केसमा हालिनुपर्छ र भोलिको दिनमा गएर यसको जुन चाहिँ पनिसमेन्ट छ हौ त्यो चाहिँ यसमा तपाईँको डेथ पेनल्टी हुनुपर्छ भनेर राखिएका छौँ।
यो अब डेट सरेको सरेकै गर्छ प्रायः जस्तो, अधिकांश जस्तो। यसमा पनि मान्छेहरूले बा डेट सर्छ आज पनि हुँदैन कि भन्ने थियो, त्यो पुरा भयो।
हजुर, ज्यू।
के हो खासमा चाहिँ?
आज हेर्नुहोस्, जुन चाहिँ प्रकारले तपाईँलाई अघि नै भनिहालेँ, एउटा जजमेन्ट आउनुको पश्चात एउटा मान्छेलाई कन्भिक्सन गर्नुको लागि सम्पूर्ण मान्छेकोबाट सुन्नु जरुरी हुन्छ होइन। इभन मोहम्मद अब्बासलाई बोल्ने मौका दियो। यसमा मोहम्मद अब्बासले आफ्नो पक्षबाट भनेको कुरा थियो, मलाई के भन्छ, मेरो सानो सानो नानी छ होइन, मेरो आमा बुढो छ, मेरो बाबा बुढो छ, मलाई जुन चाहिँ प्रकारको सजायको तपाईँहरूले उयस एकदम कम्ती गरिदिनुहोस् भन्दाखेरि त्यो जजमेन्टमा भएको कुरा राखेको छौँ। कुनै पनि सुप्रिम कोर्टले नै भनेको छ, कसैको के अरे नानी छ, कसैको तपाईँको वाइफ छ या कसैको आमा बाउ बुढो छ भन्दामै त्यसलाई क्रिमिनलको उयसमा राखेर क्यापिटल पनिसमेन्ट दिनु हुँदैन भन्ने त्यस्तो कुनै पनि छैन भनेर अलरेडी भनिसकेको छ। र अर्को कुरा यहाँनिर अझै एउटा कुरामा आयो कि एउटा वाइफ हुँदा हुँदा होइन, एउटा वाइफ हुँदा हुँदा पनि यस्तो प्रकारले एउटा मान्छेको लस्ट त्यसले अरू महिलामाथि निकाल्छ भने त्यो पनि एउटा कोर्टले हेर्नुपर्छ भन्ने कुराहरू आयो। यो सम्पूर्ण कुरा हेर्दा, यो सम्पूर्ण कुराको कुराहरू निक्लिँदा यो समय लागेको हुँदाखेरि यो सम्पूर्ण कुरामा कुरा गर्नु पर्दाखेरि यो सबै कुरा भएको।
केही अनुमान गर्न सकिन्छ भोलि के हुन्छ?
भोलि हामीले अहिलेसम्म तपाईँलाई भनिहालेँ, हामी क्यापिटल पनिसमेन्टको निम्ति चाहिरहेको छौँ। त्यसै कारण हामी क्यापिटल पनिसमेन्टको लागि नै प्रेयर गरेको छौँ हामीले।